प्रधानमन्त्रीको एउटा जुन खालको हैसियत विगतमा हामीले जानेर अन्जानमा हामीले उहाँलाई साथ दियौँ हैन, त्यो हैसियत उहाँले गुमाइसक्नु भएको छ। यस अर्थमा अब केपी ओली प्रधानमन्त्री हुनुहुन्न। केपीले गरेको प्रतिगमनको विरुद्धमा हामीले आन्दोलन गरेका थियौँ। अहिले केपीलाई चाहिँ केपीले जुन आफ्नो प्रतिगमन पछि पनि फेरि पनि निरन्तर प्रधानमन्त्री हुनका लागि जुन खालको उनले विश्वासको मत मागेका छन्, अब त्यसको विरुद्धमा जसरी हामीले प्रतिगमनको विरुद्धमा हामी लाग्यौँ, प्रतिगमनकारी केपी ओलीलाई ढाल्नका लागि हाम्रा नेताहरू एकजुटमा हुनुहुन्छ। भारतको दलाल गर्ने त तिनै केपी ओली हुन्, जसले सरकार ढल्न लागेको छ, जसले विश्वासको मत मागिरहेको छ, भारतबाट आएन त केपी ओलीलाई भेट्नलाई रका प्रमुखहरू होइन। भनेपछि त भारत प्रश्न चाहिँ को रहेछ त भन्दाखेरि यिनै रहेछन्। तर हाम्रो नेताहरू त्यो मानेमा उहाँहरू चोखो हुनुहुन्छ। यो मुद्दामा एकताबद्ध भएर उत्पीडितहरूको नेतृत्वमा हामीले पार्टी निर्माण गरेका छौँ। यो अर्थमा पनि जनता समाजवादी पार्टी अब वैकल्पिक पार्टीको रूपमा हामी स्थापना भएका छौँ र अब छिट्टै नै हाम्रो पार्टीले देशको नेतृत्व गर्नेछ।
नमस्कार आदरणीय दर्शकवृन्द, जो जति एमबी मिडिया एचडी र एमबी खबर एकै पटक हेरिराख्नु भएको छ, म यहाँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु र म मकल उपस्थित भइसकेको छु। फेरि आज छोटो राजनीतिक बहस भनौँ अथवा राजनीतिक वार्तालाप लिएर तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आज हाम्रो बिचमा हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य दलमर्दन कामीजी हुनुहुन्छ। यति बेला चाहिँ जसपा चाहिँ एउटा निर्णायक मोडमा छ। अहिलेको राजनीतिक परिप्रेक्ष्यलाई चाहिँ जसले चाहिँ उहाँको भूमिका ठुलो रहनेछ र यहाँ चाहिँ एउटा केन्द्रीय सदस्य हुनुहुन्छ, केन्द्रमा रहेर राजनीतिक गरिरहनु भएको छ र यस कारण पनि आजको यो वार्तालाप चाहिँ विशेष रहनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र यी भन्दै गर्दाखेरि यी विषयहरूलाई चाहिँ हामीले छुनेछौँ र आजको पाहुना हाम्रो दलमर्दनजीलाई चाहिँ म स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले कस्तो हुनुहुन्छ भनेर नसोधौँ, किनभने आक्रान्त छ होइन, यो कोरोनाले गर्दाखेरि सबैजना एकदम तरिकाले अप्ठ्यारो परिस्थितिमा छ। तर पनि हामी सामाजिक दूरीमा रहेर एकदमै सुरक्षित साथ रहेर भन्नुपर्छ हाम्रो दर्शक श्रोताहरूलाई हामी यसरी अन्तरङ्ग कुराकानी गर्न लागिरहेको छौँ। त्यहाँदेखि सुरु गरौँ। अब चाहिँ प्रधानमन्त्री फेरि पनि केपी ओली नै हुने हो कि के हुनेछ, किनभने तपाईँहरू निर्णायक ठाउँमा हुनुहुन्छ। त्यहाँदेखि मैले सुरु गरेँ।
होइन, धन्यवाद प्रश्नको लागि। अहिले हामी जनता समाजवादी पार्टी
हजुर,
निरन्तर हामी आन्दोलनमा छौँ। यो पार्टी बन्दैखेरि एउटा आन्दोलनबाट पार्टी बनेको छ। यहाँका उत्पीडित आदिवासी जनजाति, मधेसी, शिल्पी, दलित, उत्पीडक समुदायबाट खारिएका रूपान्तरित बाबुराम भट्टराई, आर्य खस ब्राह्मणबाट हुनुहुन्छ भने यो पार्टी नै एउटा आन्दोलनबाट निर्माण गरेको पार्टी हो हैन। अर्को कुरा भन्नुहुन्छ भने केपी ओली फेरि पनि प्रधानमन्त्री हुँदैछन् भन्ने प्रश्न तपाईँले जुन गर्दै हुनुहुन्छ, मैले सठिक भाषामा गर्ने हो भने भन्ने हो भने उहाँ अब पोसिबल छैन। प्रधानमन्त्रीको एउटा जुन खालको हैसियत विगतमा हामीले जानेर अन्जानमा हामीले उहाँलाई साथ दियौँ हैन, त्यो हैसियत उहाँले गुमाइसक्नु भएको छ। यस अर्थमा अब केपी ओली प्रधानमन्त्री हुनुहुन्न
प्रश्न गरी भनिदिनुहोस् त्यसो भएदेखि वर्तमान राजनीतिक अवस्था र जसपाको भूमिका चाहिँ के रहनेछ? भोलि नै यो कुरा चाहिँ छिनोफानो हुने अवस्था छ, यो समय भइसकेको छ, भोलि नै हो।
हो। वर्तमान राजनीति अवस्था दुनियाँलाई थाहा छ। नेपालको परिस्थिति अत्यन्तै गर्मागर्मी अवस्था छ। कोभिडले गर्दाखेरि देशका आम जनता अत्यन्तै छटपटाहटमा आफ्नो जीवन जिइराख्नु परेको छ। यही बेला केपी ओलीले आफ्नो प्रधानमन्त्रीलाई विश्वासको मतको निम्ति उनले जुन खालको संसद अधिवेशन बोलाए, संसदको बैठक बोलाए विश्वासको मत लिन, अब राजनीति परिस्थिति यही सेरोफेरोमा घुमिरहेको छ कि राजनीति चाहिँ जनतालाई सेवा र सुविधा दिने एउटा चाहिँ पवित्र थलो, तर अहिलेको अवस्थामा जहाँ राजनीति गर्मागर्मी भइरहेको छ, यो चाहिँ विडम्बना हो। जनता कोरोनाको कारणले औषधि खान नपाएर चाहिँ मर्नुपर्ने अवस्था भइरहेको छ, सयौँ मरिसकेको अवस्था छ हो। उपचार नपाएर हस्पिटलमा चाहिँ उपचार नपाएर घरमा फर्किएको अवस्था छ हो। दिनै चाहिँ 8000 भन्दा माथि चाहिँ जनता कोरोनाबाट सङ्क्रमित छन् हैन। यो बेलामा सारा देशले, सारा पार्टीले, सारा नेतृत्वले, सरकारका सबै निकायले जनताको स्वास्थ्यको निम्ति सबै कुरा, सबै संरचना प्रयोग गरेर उनीहरूलाई कसरी राहत दिन सकिन्छ, उनीहरूलाई कसरी शीघ्र स्वास्थ्य लाभ गर्न सकिन्छ, कसरी उनीहरूलाई चाहिँ जनताले हाम्रो सरकार छ, हाम्रा नेताहरू छन् भन्ने विश्वास कसरी दिलाउन सकिन्छ, त्यतापट्टि लाग्नुपर्ने यो सङ्गीन घडीमा अहिले जुन राजनीति चाहिँ अत्यन्तै चाहिँ के भन्ने यसलाई अत्यन्तै निकृष्ट रूपमा भनौँ हैन, चाहिँ जनता छटपटिरहेको बेलामा व्यक्ति स्वार्थ, राजनीति स्वार्थको कुर्सी वरिपरि घुमेको देखिन्दछ र यो सत्य पनि हो। त्यस्तो हुनु हुँदैन थियो, यो विडम्बना भएको छ हैन। त्यसो भएको कारणले अहिले अब भोलि चाहिँ प्रधानमन्त्री चाहिँ केपी ओलीले आफू प्रधानमन्त्री रहिरहनका लागि विश्वासको मतको लागि जुन संसद बोलाएका छन्, सायद मलाई लाग्छ भोलि नै अब उनको अन्त्य हुँदैछ, यानि कि राजनीति रूपमा र देशको प्रधानमन्त्री हुने हैसियतको अन्त्य भोलि हुनेछ। त्यसको निर्णायक भूमिका जनता समाजवादी पार्टीले गर्दैछ। यो चाहिँ आम जनतामा हाम्रो चाहिँ सन्देश हो, प्रतिबद्धता हो।
जस्तो तपाईँहरूको पार्टीमा पनि अहिले एकदम प्रकारको के भन्छ भुइँचालो लागिरहेको अवस्था पनि जनताले महसुस गरिरहेछ। जस्तो एकातिर महन्त ठाकुर र राजेन्द्र महतो जुन तराईबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू एकातिर भएको र त्यसपछि बाबुराम भट्टराई अनि तराईबाटै प्रतिनिधित्व गर्ने उपेन्द्र यादव, उहाँहरू चाहिँ एकतिर भएको चाहिँ एउटा त्यो प्रकारको सिग्नल देखिरहेको छ।
हजुर।
तपाईँ चाहिँ कतातिर?
अब यस्तो म कतातिर भन्दाखेरि पनि म जनता समाजवादी पार्टीकै एउटा नेता कार्यकर्ता हो हैन।
के यो फुटेको हो कि के छ यसको परिस्थिति? तपाईँ त अब
तपाईँले भन्दै हुनुहुन्छ चाहिँ अब महन्त ठाकुर र राजेन्द्र महतो एकतिर, के अरे चाहिँ यता सङ्घीय परिषद अध्यक्ष र यता उपेन्द्र अध्यक्षज्यू एकतिर जुन भन्दै हुनुहुन्छ, यो कस्तो हो भने मैले अघि नै सुरुमा के भने पार्टी नै एउटा आन्दोलनबाट आएको पार्टी हो। आन्दोलनबाट चाहिँ ध्रुवीकरण हुँदै, आन्दोलनबाट छानिँदै छानिँदै चाहिँ जनता समाजवादी पार्टी बनेको, यो पार्टी नै एउटा आन्दोलनबाट बनेको छ। त्यसो भएको कारणले यहाँ चाहिँ विभिन्न आफ्नो विचार, यहाँका नेताहरूमा आफ्नो विचार, आफ्नो चाहिँ मतभेदहरू छन्, हुन्छ, यो आवश्यकता छ। यसले चाहिँ पार्टीलाई जीवन्त राख्छ र जनताको अधिकार सुनिश्चित गर्नका लागि अगाडि बढाउँछ हो। मेरो कुरा सुन्नुहोला। यसले चाहिँ के गर्छ त भन्दाखेरि मैले अघि फेरि पनि भन्छु, पार्टीलाई चलायमान गर्छ यसले, हैन। पार्टीभित्रै चाहिँ प्रतिस्पर्धा भइदियो भने हैन। पार्टीभित्रै प्रतिस्पर्धा भइदियो भने एउटा उदाहरण के म के दिन चाहन्छु भने तपाईँको दुधलाई तताएर हामी दही बनाउँछौँ, दहीलाई चाहिँ नौनी बनाउन के मदानी लगाएर गुच्छौँ, हैन। त्यस्तै जनता समाजवादी पार्टी अहिले यो अवस्थामा छ, हैन। कसरी चाहिँ जनताको अधिकार सुनिश्चित गर्न सकिन्छ भनेर त्यो मदानीभित्र दही चाहिँ मथिँदैछ, हैन। आज जनता समाजवादी पार्टीमा जुन खालको यो चाहिँ दुई ध्रुव जस्तो देखिन्छ, यो दुई ध्रुव भएको होइन कि जनता समाजवादी पार्टीलाई शीर्ष स्थानमा ल्याउनका लागि मन्थन भएका कुराहरू हुन्, हैन।
जस्तो होइन, यहाँ चाहिँ अलिकति
त्यसो भएको कारणले तपाईँले भन्न खोज्नु भएको मैले कुरा बुझिसकेको छु, त्यही कुरालाई म प्रश्न भन्दैछु। अहिले चाहिँ हिजोको दिनसम्म आज बिहानसम्म चाहिँ एक खालको चाहिँ भ्रम थियो कि के अरे महन्त ठाकुर, माननीय चाहिँ राजेन्द्र महतो एकतिर, यता चाहिँ माननीय हाम्रो पार्टीका अध्यक्ष चाहिँ उपेन्द्र यादव, चाहिँ त्यसै गरी सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई पार्टी फुट्ने हो कि होइन, एक एकतिर छन् भन्ने खालको जुन चाहिँ भ्रम थियो अहिले भर्खरै चिरिँदैछ। आज सबैजना नेताहरू होइन आफ्नो विचार त, आफ्नो नीति, आफ्नो विचार त थियो, तर त्यसलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ एउटा चाहिँ अब केपीले गरेको प्रतिगमनको विरुद्धमा हामीले आन्दोलन गरेका थियौँ। अहिले केपीलाई चाहिँ केपीले जुन आफ्नो प्रतिगमन पछि पनि फेरि पनि निरन्तर प्रधानमन्त्री हुनका लागि जुन खालको उनले विश्वासको मत मागेका छन्, अब त्यसको विरुद्धमा जसरी हामीले प्रतिगमनको विरुद्धमा हामी लाग्यौँ, प्रतिगमनकारी केपी ओलीलाई ढाल्नका लागि हाम्रा नेताहरू एकजुटमा हुनुहुन्छ। यो सन्देश तपाईँको यो मिडिया मार्फत पनि म दिन चाहन्छु।
कतिजना तपाईँभित्रकै जसपाभित्रकै कतिजना व्यक्ति चाहिँ अलिकति केही मुद्दा मामिलालाई चाहिँ त्यो केही एजेन्डाहरू सारेर चाहिँ उनीहरू अलिकति बिकेको टाइपको पनि मान्छेले आकलन गरेको छ कि यो भागबन्डातिर अलिकति बेसी केन्द्रित भएको कि जस्तो पनि देखेको छ।
ए होइन, हो जनतालाई उत्पीडितहरूलाई चाहिँ उत्पीडक वर्ग जाति समुदायले हेर्ने कुरा के हो भने अविश्वास हो। उनीहरूलाई जहिले पनि बिकाउ, उनीहरूलाई जहिले पनि भ्रममा राखेर आफू माथि हुने जनता समाजवादी पार्टी नै मैले फेरि पनि भन्छु, उत्पीडक वर्ग समुदायबाट आन्दोलन गर्दै गरेर खारिएका उत्पीडित जाति समुदायका नेताहरूले नेतृत्व गरेको पार्टी हो। त्यसो भए कारणले यो पार्टीलाई बाहिरबाट हेर्ने दृष्टिकोण नै के छ त भन्दाखेरि यो चाहिँ भारत परस्त, यो चाहिँ होइन, अझ भन्ने हो भने त के अरे हाम्रो नेताहरूलाई भारतीय नै भन्छन्, तर भारतको दलाल गर्ने त तिनै केपी ओली हुन्, जसले सरकार ढल्न लागेको छ, जसले विश्वासको मत मागिरहेको छ, भारतबाट आएन त केपी ओलीलाई भेट्नलाई रका प्रमुखहरू, होइन। भनेपछि त भारत प्रश्न चाहिँ को रहेछ त भन्दाखेरि यिनै रहेछन्। तर हाम्रो नेताहरू त्यो मानेमा उहाँहरू चोखो हुनुहुन्छ, होइन। त्यसो भएको कारणले मैले यहाँहरूलाई भन्ने कुरा के हो भने अब उत्पीडित जाति समुदायलाई हेर्ने त्यो गिद्धे नजर छ जुन उनीहरू असक्षम, यिनीहरू केही पनि गर्न सक्दैन, यिनीहरू दलाल गर्छन्, यिनीहरू दलाली हुन् भन्ने खालको जुन खालको आरोप लगाएर एउटा जनमानसमा जुन खालको भ्रम छरिएको छ, त्यो भ्रम चाहिँ अब त्यो भ्रमको अन्त्य हुनपर्छ।
जस्तो यहाँले भन्नुभयो भोलि चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओली ज्यूलाई चाहिँ अन्तिम प्रकारको यहाँको अभिव्यक्ति बुझियो, तर उहाँले त एकदमै नेसनल मिडियाहरूमा भनिराख्नु भएको छ त्यो प्रकारको प्रधानमन्त्रीको ठाउँ ओगट्ने अथवा त्यो ठाउँमा बस्ने लायकको त मैले कोही पनि देखेन भनेर उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ नि त।
है यस्तो सामन्तीहरूले देख्ने कुरा यो नै हो। अर्धचिन्तन, केपी ओलीलाई त हामीले भन्दै गरेको अर्धचिन्तन भएको एउटा प्राणी, एउटा मानवभित्रको एउटा चाहिँ के भन्ने अब अर्धचिन्तन भएको मानिसलाई हामीले कसरी त्यहाँ पुर्याइयो भन्ने नै हो, होइन।
यसमा त हजुरको पार्टीको पनि ठुलो हात छ नि त।
दुर्भाग्यवश हो दुर्भाग्यवश हामीले नि केही एकताका हामीले नि सहायता दियौँ, होइन।
त्यति साह्रो हुँदैन होला भन्ने थियो, होइन। दुर्भाग्यवश हामीले त्यो उहाँलाई सहायता दिन पुग्यो। तर के हो त भन्दाखेरि अहिले जनता समाजवादी पार्टीले चाहिँ केपी ओलीको कुको विरुद्धमा आन्दोलन गर्यो र केपी ओलीको कुको विरुद्धमा आन्दोलन गरिसकिसकेपछि प्रतिनिधि सभा पुनर्स्थापना भयो। त्यस पछाडि केपी ओलीले चालेका खेल सबै गैर कानुनी, असंवैधानिक, अलोकतान्त्रिक छन्। त्यसको विरुद्धमा हाम्रो पार्टी निरन्तर लागिरहेको छ, निरन्तर लागिरहेछ। हामी नेता कार्यकर्ता हामी निरन्तर लागिरहेछ। तपाईँले भन्दै हुनुहुन्थ्यो अघि कि तपाईँ बाबुराम उपेन्द्र पक्ष कि राजेन्द्र महतो र महन्त ठाकुर पक्ष। म हाम्रो पार्टीको नीति सिद्धान्तभित्र रहेको र जनता समाजवादी पार्टीको कार्यकर्ता हो है। म न त मलाई चाहिँ बाबुरामले, न त मलाई उपेन्द्रले, न त महन्त र न त राजेन्द्र, म त केवल जनता समाजवादी पार्टीको एउटा कार्यकर्ता हो। त्यसो भए कारणले आम जनता समाजवादी पार्टीका नेता कार्यकर्ता हैन, अब कसैको गुटको होइन, पार्टीको नीति सिद्धान्तमा छौँ हामीले। हाम्रो पार्टीको नीति सिद्धान्त भनेको तपाईँहरूलाई थाहा हुनुपर्छ, आम जनतालाई थाहा छ, पूर्ण समानुपातिक प्रणाली र प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर त्यो मुद्दामा हामी अगाडि बढेका छौँ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, पूर्ण समानुपातिक सहभागितामा सबैको अधिकार सुनिश्चित हुनुपर्छ हामीले भनेका छौँ। जो मुद्दामा हामी अडिग छौँ, जनता समाजवादी पार्टीका नेता कार्यकर्ता यो मुद्दामा एक भएका छौँ। हामी हिजो नयाँ शक्ति थियौँ, हिजो समाजवादी थियौँ, हिजो राजाबा थियौँ, हिजो फोरम थियौँ, यहाँ थियौँ, तर आज हामी यो मुद्दामा एकताबद्ध भएर उत्पीडितहरूको नेतृत्वमा हामीले पार्टी निर्माण गरेका छौँ। यो अर्थमा पनि जनता समाजवादी पार्टी अब वैकल्पिक पार्टीको रूपमा हामी स्थापना भएका छौँ र अब छिट्टै नै हाम्रो पार्टीले देशको नेतृत्व गर्नेछ र यहाँ भएका उत्पीडित जाति समुदायको अधिकार सुनिश्चित गर्नेछ र हिजो भएको जुन विभेद, जहाँ राज्य सत्तामा होस् चाहे विभिन्न सङ्घ सङ्गठनमा होस्, त्यहाँ भएका जुन खालको निषेधको राजनीति थियो त्यसको क्रम भङ्गता हामी गर्दैछौँ।
जस्तै यहाँले भोलि प्रधानमन्त्री केपी ओलीलाई समर्थन दिने कुरा चाहिँ अब यो अभिव्यक्ति तपाईँले दिँदै गर्दाखेरि त्यो सम्भावना रहेन। अबको विकल्प चाहिँ के त? अब उहाँ नहुँदाखेरि चाहिँ अब को हुने सम्भावना? के तपाईँले घुमाउरो पारामा डाक्टर बाबुराम भट्टराई भन्दै हुनुहुन्छ कि जस्तो पनि अलिकति बुझिन्छ अथवा के हो?
होइन, हाम्रो पार्टीमा 5 जना पदाधिकारी नेता हुनुहुन्छ। अहिले पछिल्लो समयमा चाहिँ एकजना राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, 6 जना पदाधिकारी हुनुहुन्छ। यो देशको नेतृत्व गर्ने सक्ने अब्बल दर्जाको नेता हुनुहुन्छ। हामीले बाबुराम भट्टराईलाई पनि बनाउन सक्छौँ, हामीले उपेन्द्र यादवलाई पनि बनाउन सक्छौँ, महन्त ठाकुर, अशोक राई, राजेन्द्र श्रेष्ठ, राजेन्द्र महतो हामीले बनाउन सक्छौँ। तर सत्ताको भागबन्डा, सत्ताको हस्तक्षेप भन्दा पनि अहिले केपीले चालेको कुका विरुद्धमा, केपीको प्रतिगमनको विरुद्धमा अहिले केपीलाई हामीले जसरी तसरी यो राज्यको नेतृत्वबाट गलहत्याउनु छ। त्यसो भए कारणले प्रमुख कुरा अहिले केपीलाई सत्ताच्युत गर्नु प्रमुख कुरा हो। त्यस पछाडि हामी त चौथो पार्टी, त्यस पछाडि काङ्ग्रेस, माओवादी लगायतका पार्टीहरूसँग बसेर छलफल गरेर कसको नेतृत्वमा सरकार बनाउन सकिन्छ हामी त्यतापट्टि जान्छौँ। यो नै हाम्रो अहिलेको वर्तमान राजनीतिको पेरिफेरीमा हामी घुमिरहेका छौँ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि जुन समय मलाई दिनुभयो यहाँलाई धन्यवाद। धन्यवादका साथै म अनुरोध गर्न चाहन्छु, अहिले हामी यो राजनीति विषम परिस्थितिमा छौँ। जनता समाजवादी पार्टी कसरी हुन्छ, जनताको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर लागेका छौँ। साथसाथै अहिले जुन कोरोनाको महामारीमा आम जनता चाहिँ अत्यन्तै भयावह अवस्थामा हुनुहुन्छ, सबै नागरिकहरू भयावह अवस्थामा छौँ। यो बेला हामीले कसरी आफू बच्ने र कसरी अरूलाई बचाउने भन्ने ध्यान हाम्रो हुनुपर्दछ। म अनुरोध गर्न चाहन्छु र म शुभकामना, स्वास्थ्य लाभको कामना गर्न चाहन्छु जो कोरोनाबाट अत्यन्तै चाहिँ पीडित हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, कति छटपटाहटमा हुनुहुन्छ, कति होम आइसोलेसनमा हुनुहुन्छ, होम क्वारेन्टाइनमा हुनुहुन्छ, हैन? उहाँहरूलाई सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सबैलाई म अनुरोध गर्न चाहन्छु, यो कोरोनाबाट कसरी मुक्त गर्न सकिन्छ, सरकारले दिएको निर्देशन अनुसार हामी सबैजना हिँडौँ, सबै सतर्कता अपनाऔँ, म यो नै भन्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने अब देशले जुन खालको चाहिँ अहिले देशमा असल नेतृत्वको खाँचो परेको छ, हामी त्यो असल नेतृत्व निर्माण, असल नेतृत्वको खोजीमा देश छ, जनता छन्। किनभने विगतका सबै चाहिँ नेतृत्वहरूले चाहिँ जनतालाई राहत दिन सकेनन्। यसकै चाहिँ कारक हो वर्तमान राजनीति परिस्थिति। यसको अन्त्यको लागि अब चाहिँ हामी अगाडि बढ्नुपर्छ, सबैजना सचेत हौँ र पार्टीका नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, सबै पार्टी, सबै राजनीति पार्टीका सबै सङ्घ संस्थाका सम्बन्धित निकायहरू जो यो कोरोनाको महामारीमा चाहिँ सहयोगका लागि लाग्नुभएको छ, यहाँहरूले लागिराख्नु भएको छ, म हार्दिक धन्यवाद दिन चाहन्छु र अझै पनि निरन्तर तपाईँ हामी लागौँ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।